सर्टेज छ, हामीले पाइरहेका छैनौँ, हामी अस्पतालमा छौँ, के गर्ने होला, सास फेर्न गाह्रो भइरहेको छ भनेर धेरै मान्छेहरूले यो कुरा भनिराख्नु भएको छ। यतिखेर नेपाल र नेपालीका लागि चाहिँ एक किसिमको भगवान बनिराख्नु भएको छ हिमालयन हेल्पिङ ह्यान्डको मेम्बरहरू।
हजुर।
अहिले हाम्रा लागि सरकार भनेको नि हिमालयन हेल्पिङ ह्यान्ड हो क्या, रवि लामिछाने सरकार हो नि, होइन? ज्ञानेन्द्र साईहरू काठमाडौँमा चाहिँ सिलिन्डरहरू जोहो गरेर राख्नु भएको छ, ज्वाला सङ्ग्रौलाहरू, विदेशबाट ईशा गुरुङहरू, उहाँहरू सरकार हो अहिले नेपालका लागि, उहाँहरू हो नेपालको अभिभावक।
रवि लामिछानेको हामीले भिडियो देख्यौँ, एउटा मन्त्रीले चाहिँ एक सिलिन्डर ग्यास पनि प्रोभाइड गर्न नसक्दाको अवस्थामा जनताहरूको लागि चाहिँ तिनले के दिन्छन् त? के कारणले चाहिँ उनले जनतासँग गएर भोट मागेका थिए, भिख मागेका थिए, भोटको भिख मागेर चाहिँ आज सत्तामा पुग्ने।
अनि झन्डा हल्लाएको छ, अक्सिजन स्टक राखेको छ, आफ्ना मान्छेलाई यहाँ त के गरिरहेछन् भने राजनीतिक दलका नेताहरूले दलालीकरण गरिरहेका छन्। दलालीकरण कसरी भने अक्सिजनका मान्छेलाई प्रलोभनमा पारेर, प्रभावमा पारेर आफ्ना मान्छेहरूलाई डिलर चलाउन दिएर महँगोमा अक्सिजन यिनीहरूले रातारात बेचिरहेका छन्। त्यसकारण सरकार भनेको जनतालाई कोभिडको नाममा मारिरहेको छ, अक्सिजन नदिएर, बेड नदिएर, आइसोलेसन नदिएर, भेन्टिलेटर नदिएर मान्छे मार्ने आधिकारिक निकाय र नियोग भनेको सरकार हो। सरकार हत्यारा हो र हत्यारालाई चाहिँ कटघरामा हाल्नुपर्छ, जेलमा हाल्नुपर्छ, कानुन लाग्छ। कानुनी रूपमा सरकार नेपालका जनता र नागरिकलाई अक्सिजन सप्लाई नगरेर मारिरहेको छ। त्यसकारण यस्तो सरकारलाई चाहिँ हामी मान्दैनौँ।
हजुर। यहाँ चाहिँ हेमराज थापाद्वारा चाहिँ अस्थायी
यो हिमालयन हेल्पिङ ह्यान्डले अहिले विशेषतया तराईका प्रभावित जिल्लाहरूमा हामीले बाँके, कैलाली, कञ्चनपुर भनेका थियौँ, बर्दिया, दार्चुला जस्तो जिल्लाहरूमा पनि भइरहेछ होइन।
हजुर। हजुर।
जो चाहिँ अमेरिकामा हुनुहुन्छ कपिल अधिकारी, उत्तम अधिकारी, शरण अधिकारी, अधिकारी परिवारको उहाँहरूको तर्फबाट चाहिँ अत्यावश्यक ठाउँमा चाहिँ अक्सिजन सप्लाई चाहिँ गर्नु पर्यो भनेर चाहिँ हामीलाई भन्नुभएको छ। र आज चाहिँ हामी बर्दिया जिल्लाको यो ठाकुरबाबा नगरपालिकाको अस्थायी कोभिड हस्पिटलमा छौँ र यहाँ 20 सिलिन्डर अक्सिजन हामी
ठाकुरबाबा नगरपालिका अस्थायी कोभिड हस्पिटल
हजुर।
हस्तान्तरण गरिरहेका छौँ। यहाँको प्रशासकीय अधिकृत नगरपालिकाको सरको नाम रामहरि अधिकारी, रामहरि रिजाल हुनुहुन्छ, जो आफै आफै खटिराख्नु भएको छ फिल्डमा।
रामहरि रिजाल
यो प्रशंसनीय कुरा पनि हो। यहाँको डाक्टर साहब डाक्टर कुलदेव यादव पनि यहीँ हुनुहुन्छ र यो 20 सिलिन्डर अक्सिजन चाहिँ हामीले
कुलदेव यादव स्वास्थ्य शाखा प्रमुख इन्द्र राजवंशी।
हजुर।
यसरी आज हस्तान्तरण गरेका छौँ।
तपाईँहरूले आज 20 सिलिन्डर दिनुभयो, योभन्दा पहिला पहिला पनि तपाईँहरूले चाहिँ फरक फरक ठाउँमा दिनुभयो भन्ने।
हामीले 50 सिलिन्डर भेरी अञ्चल अस्पताल, भेरी अस्पताललाई, 40 सिलिन्डर डडेलधुरा उपक्षेत्रीय अस्पताललाई, र त्यसै गरी दार्चुलाको 10वटा सिलिन्डर हाम्रो आइरहेको छ बाटोमा, बाजुराका लागि 15 सिलिन्डर लगायतका कुराहरू हामी तयारी गरिरहेका छौँ होइन।
हजुर। हजुर। हजुर।
आउँदैछन् उनीहरू, हामीले त्यहाँ फिल गराउने तयारी गरिरहेका छौँ।
हजुर।
त्यस्तो छ।
भनेपछि 110वटा सिलिन्डर चाहिँ तपाईँले दिइसक्नुभयो, अब अरू चाहिँ दिने क्रममा हुनुहुन्छ होइन, मोटामोटी रूपमा भन्नुपर्दा।
हो।
हस्, केही समयपछि हामी तपाईँसँग कुरा गर्छौँ यो बारेमा है।
धन्यवाद।
केही समय पहिला पनि मैले कुरा गरेको थिएँ र केही समयपछि गफ गरौँ है सर भनेर भनेको थिएँ र हामी कुराकानी सुरु गर्न गइरहेका छौँ। हेम सर, भर्खरै तपाईँले चाहिँ सिलिन्डर हस्तान्तरण गर्नुभयो अस्थायी हस्पिटलको लागि होइन, थोरै बताइदिनुहोस् न।
हिमालयन हेल्पिङ ह्यान्ड जो चाहिँ अमेरिकाको क्यालिफोर्नियामा रहेको छ, अधिकारी परिवारको तर्फबाट, जसले चाहिँ उत्तम अधिकारी, कपिल अधिकारी र शरण अधिकारीहरूले यसलाई सञ्चालन गर्नुहुन्छ होइन।
हजुर। हजुर।
र उहाँहरूको सहकार्यमा हामी यतिखेर पश्चिम नेपालमा छौँ, विशेषतया 6 नम्बर प्रदेश र 5 नम्बर प्रदेश र 7 नम्बर प्रदेश, कैलाली, कञ्चनपुर, बाँके, बर्दियामा छौँ। र आज मात्रै हामीले बर्दिया जिल्लाको ठाकुरबाबा नगरपालिकामा रहेको यो अस्थायी आइसोलेसन वार्ड, कोभिडका यो एउटा अस्थायी आइसोलेसन वार्ड हो, जहाँ कोभिडका यहाँ 20 जनाभन्दा बढी बिरामीहरूलाई, सङ्क्रमितहरूलाई चाहिँ राखिएको छ। र भर्खरै मात्रै तपाईँले भिडियोमा देखे जस्तै हामीले 20वटाभन्दा बढी अक्सिजन सिलिन्डरहरू हस्तान्तरण गरेका छौँ।
हजुर।
अस्ति मात्रै हामीले भेरी अस्पताललाई चाहिँ 50 सिलिन्डर अक्सिजन हस्तान्तरण गरेका थियौँ भने डडेलधुरा उपक्षेत्रीय अस्पताललाई चाहिँ 40वटा सिलिन्डर हस्तान्तरण गरेका छौँ। दार्चुलाको सिलिन्डर, यसै गरी बाजुराका अक्सिजन सिलिन्डरहरूसँग हामी कम्युनिकेसन कुराकानी गरिरहेका छौँ, उहाँहरू आउने क्रममा हुनुहुन्छ। र हामी धेरै मान्छेहरू राजधानी केन्द्रित हुनुहुन्छ हाम्रो साथीहरू, र देशैभरिका जनताले अक्सिजन नपाएर मर्न नपरोस् भनेर हामी लागिरहेका छौँ।
तपाईँले सामाजिक सञ्जालहरूमा अक्सिजन वितरण गरेका फोटोहरू पोस्ट गरिरहँदा तपाईँहरूलाई चाहिँ फोन कतिको आउँछ हेमराज सर? हामीलाई पनि चाहिँ।
एकदमै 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 सर्टेज छ, हामीले पाइरहेका छैनौँ, हामी अस्पतालमा छौँ, के गर्ने होला, सास फेर्न गाह्रो भइरहेको छ भनेर धेरै मान्छेहरूले यो कुरा भनिराख्नु भएको छ। यतिखेर नेपाल र नेपालीका लागि चाहिँ एक किसिमको भगवान बनिराख्नु भएको छ।
हजुर।
हिमालयन हेल्पिङ ह्यान्डको मेम्बरहरू जसले चाहिँ लाखौँ रुपियाँ खर्च गरेर अक्सिजन चाहिँ ती मान्छेहरू जो अक्सिजन नपाएर बेडमा छटपटिरहेका छन्, जसलाई अक्सिजनको अभाव छ, त्यस्ता मान्छेहरूको जीवन बचोस् भनेर हिमालयन हेल्पिङ ह्यान्डले चाहिँ जुन किसिमको पहल चालिरहेको छ, जुन किसिमको कदम चालिरहेको छ, त्यसमा हामी नेपालभित्र रहेर हामीले पनि आफ्नो क्षेत्रबाट हुने सहयोग गरिरहेका छौँ। सुरुमा हामी भेरी नेपालगञ्जमा गयौँ। नेपालगञ्ज प्रवेश गर्दाखेरि हामीलाई निकै गाह्रो भएको थियो। तपाईँ हामीले देखेका थियौँ भेरी अञ्चल अस्पतालका कहाली लाग्दा दृश्यहरू। त्यसै गरी यहाँका अक्सिजन उत्पादकहरूले समयमै हामीले जुन तरिकाले अक्सिजन पाउनका लागि जुन पापड बेल्नु पर्यो अथवा जुन किसिमको हामीलाई दुःख थियो, रातिको 1 बजेसम्म बसेर होइन, त्यो अभाव त्यो पीडा झेल्दै हामीले अक्सिजनहरू फिलिङ्स गर्ने कामहरू गऱ्यौँ। अनि सिलिन्डर खोज्न अझ त्यत्तिकै गाह्रो लगायतका कैयौँ कुराहरूका बावजुद पनि हामी बिस्तारै बिस्तारै कामहरू गरिरहेका छौँ र हृदयदेखि नै धन्यवाद छ हिमालयन हेल्पिङ ह्यान्ड्स र अधिकारी परिवार होइन, कपिल अधिकारी, उत्तम अधिकारी, शरण अधिकारीहरू चाहिँ नमनको पात्रहरू हुनुहुन्छ। धेरै पश्चिमवासी नेपालवासीहरूको धन्यवादको पात्रहरू हुनुहुन्छ उहाँहरू।
हजुर। जम्मा तपाईँहरूले जम्मा सिलिन्डर चाहिँ अक्सिजन सिलिन्डर चाहिँ कति वितरण गर्नुभयो अहिलेसम्म?
110वटा हामीले अक्सिजन सिलिन्डर अहिलेसम्म वितरण गरिसकेका छौँ।
हजुर। लक्ष्य कति कति वितरण गर्ने लक्ष्य?
110वटा अक्सिजन सिलिन्डरमध्ये हाम्रो करिब 200वटा अक्सिजन सिलिन्डर पहिलो चरणमा पश्चिममा वितरण गर्ने हाम्रो अभियान छ।
हजुर।
यद्यपि अक्सिजन सिलिन्डर पाउन निकै गाह्रो छ हाम्रा लागि, एकदमै फलामको चिउरा चबाउनु बराबर छ। अझ तपाईँको के छ भने समस्या, अक्सिजन उत्पादकले डाइरेक्ट अस्पतालहरूलाई अक्सिजन सप्लाई नगरेर अक्सिजनका पनि टेन्डर जस्ता, अक्सिजनका पनि तपाईँको डिलर, अझ भन्दाखेरि रक्सीको डिलर राखे जस्तो, चामलको डिलर राखे जस्तो, बियरको डिलर राखे जस्तो, ग्यासको डिलर राखे जस्तो अक्सिजनको पनि डिलर राखेर बिचौलियाको काम भइरहेको छ। त्यसकारण आम पब्लिकमा सहज तरिकाले अक्सिजन सप्लाई हुन सकिरहेको छैन। यो कुरा नेपाल सरकारले पनि ध्यान दिन आवश्यक छ। सहयोग गर्छौँ हामी, जनताको जीवन बचाउँछौँ, सरकारसँग पैसा छैन भने हामी सहयोग गर्छौँ भन्ने हिमालयन हेल्पिङ ह्यान्डहरू जस्ता, तपाईँ हामी जस्ता मान्छेहरू जो फिल्डमा खटिन्छौँ, अझ काठमाडौँमा कैयौँ हाम्रा साथीहरू होइन त्यहाँ चाहिँ दिन रात भोक प्यास नभनी खटिराख्नु भएको छ। त्यो अवस्थामा पनि मान्छेहरूले के पाइरहेका छैनन् भने डाइरेक्ट लिन पहुँच पाइरहेका छैनन्। त्यसकारण 200 करिब सिलिन्डर अक्सिजन हामीले सप्लाई गर्ने योजनामध्ये 110 सिलिन्डर अक्सिजनहरू हामीले सप्लाई गरिरहेका छौँ। दार्चुलाको 15 सिलिन्डरहरू अन the way आउने क्रममा जारी छ। अब विकट विकट क्षेत्रहरूमा होइन, त्यो अब हेर्दै जाऊँ कस्तो कस्तो हुन्छ। त्योभन्दा बाहेक हामीले खाद्यान्न करिब 1.5 लाख बराबरको खाद्यान्न भेरी अस्पताललाई हामीले हस्तान्तरण गरेका छौँ। तपाईँले देख्नुभयो त्यहाँ 28-29 बोरा चामलदेखि लिएर के के छ, मैले अघिल्ला उसमा मेरा सोसियल मिडियामा मैले पोस्ट गरेको छु।
हजुर। हजुर हजुर हजुर।
भनिसकेपछि अरू थुप्रै ठाउँमा अनाथालयहरूमा, त्यसै गरी मेरा लागि अक्सिजनका लागि मेरो हजार अभियानमा र सुदूरपश्चिम र मध्यपश्चिमका, विशेष सुदूरपश्चिम र यो लुम्बिनी प्रदेशका ठाउँ ठाउँमा हेल्प डेस्कहरू सञ्चालन गरेका छन्। त्यहाँ पनि हिमालयन हेल्पिङ ह्यान्डको सहकार्यमा हामीले सहयोग हस्तान्तरण गरेका छौँ। त्यसै गरी विभिन्न अरू ठाउँहरूमा पनि हामीले आवश्यक खाद्यान्न, दाल, तेल, चामल, कहीँ ठाउँमा अक्सिजन किन्नका लागि आर्थिक, कहीँ मास्क, कहीँ सेनिटाइजर, कहीँ पिपी लगायतका कुराहरू हामी सहयोग गरिरहेका छौँ। त्यसै गरी सडकमा रहेका, कञ्चनपुरमा चाहिँ सडकमा रहनुभएका प्रहरी दाजुभाइहरू जो फ्रन्टलाइनर हुनुहुन्छ उहाँहरूका लागि हामीले पानी होइन, फ्रुटी र चाउचाउहरू पनि हामीले सहयोग गरेका छौँ भने गड्डा चौकी नाकामा तपाईँले देख्नुभयो त्यहाँ 11जना अल्पत्र हुनुहुन्थ्यो, सल्यान भारतबाट आएका, भारतको सिमला भन्ने ठाउँबाट आएर त्यहाँ बस्नुभएका 11जनालाई चाहिँ हामीले खाना खानु होला तपाईँहरू बाटोमा भन्दै हामीले बसमा चढाएर सल्यानतर्फ पनि पठाएका छौँ।
हजुर।
यो काम चाहिँ हामी निरन्तर जारी राख्छौँ। यसपछि अब हामी काठमाडौँ फर्किन्छौँ, काठमाडौँमा पनि हामी काम गर्छौँ हिमालयन हेल्पिङ ह्यान्डको सहकार्यमा।
हजुर। हेमराज सरलाई एउटा के आरोप लागिरहेको छ पछिल्लो समय भन्दा चाहिँ सहयोग गर्ने क्रममा चाहिँ हेमराज थापा चाहिँ सुदूरपश्चिममा मात्रै केन्द्रित भयो, अरू ठाउँमा चाहिँ पुगेन भन्ने कुरा आएको छ।
कहाँ सुदूरपश्चिम होइन छैन, बर्दियामा हामीले 20 सिलिन्डर अक्सिजन दियौँ।
हजुर।
नेपालगञ्जमा मात्रै हामीले भेरी अस्पतालमा 50 सिलिन्डर अक्सिजन सप्लाई गरेका छौँ होइन।
हजुर।
1.5 लाख बराबरको खाद्यान्न हामीले चामल, दाल, तेल, नुन, तरकारी, काँक्राहरू हामीले त्यहाँ सहयोग गरेका छौँ होइन। काठमाडौँमा पनि हामीले गरिरहेका छौँ, नगरेका काठमाडौँबाट कति मान्छेहरूलाई हामीले बाहिर पठायौँ र एक दुई दिनभित्र हामी भ्यालीभित्र जाँदैछौँ, त्यहाँ काम गर्छौँ। त्यसपछि हाम्रो हिमालय हेल्पिङ ह्यान्डसँग निरन्तर परामर्श र छलफल भइरहेको छ। नेपालका हरेक क्षेत्रमा जान्छौँ। हिमालयन हेल्पिङ ह्यान्ड सुदूरपश्चिममा मात्रै केन्द्रित हुँदैन। पहिलो चरणमा हाम्रो परामर्श के भएको हो भने तराईका बढी प्रभावित जिल्लाहरूलाई चाहिँ के गर्न सक्छौँ त भन्ने तरिकाले छलफल भएको हो। काठमाडौँमा धेरै हाम्रा साथीहरू जो जो गरेर राख्नुभएको छ उहाँहरू सबै मनकारी मान्छेहरू हुनुहुन्छ, देश विदेशबाट सहयोग गर्ने साथीहरू र काठमाडौँमा फ्रन्टलाइनर भएर काम गर्ने युवाहरू हाम्रै मान्छेहरू हो त्यो।
त्यो त्यसरी आरोप लगाउन मिल्दैन। र पहिलो चरणमा चाहिँ हामीले बढी प्रभावित जिल्लामा बाँके, कैलाली, कञ्चनपुरमा चाहिँ त्यहाँका अञ्चल अस्पताल, पुराना अञ्चल अस्पतालहरू होइन, अहिलेका प्रादेशिक अस्पतालहरू जो जो छन् त्यहाँमा चाहिँ दैनिक 15-20 मान्छे कोरोनाबाट ज्यान गुमाउने अवस्था आइसकेपछि यता आएका छौँ। हामी 2-3 दिनभित्र काठमाडौँ र नेपालका अरू क्षेत्रमा हामी हिमालयन हेल्पिङ ह्यान्डसँग परामर्श गरेर त्यता पनि केन्द्रित हुने तयारी गरिरहेका छौँ।
हस् हेम सर, पुग्नुभयो तपाईँ विभिन्न हस्पिटलहरूमा, विभिन्न ठाउँहरूमा हस्तान्तरण गर्ने ठाउँहरूमा तपाईँहरूले पुगेर हस्तान्तरण गर्नुभयो होइन? दृश्य कस्तो देखियो, कतिको भयावह अवस्था छ भनिदिनुहोस्।
सर्वप्रथम त हिमालयन हेल्पिङ ह्यान्ड जो चाहिँ अमेरिकाको क्यालिफोर्नियामा हुनुहुन्छ अधिकारी परिवार, उहाँलाई सम्झिन चाहन्छु। विशेष गरी उहाँहरूले एउटा गरिब जनताको ज्यान बचाउन चाहिँ एउटा अक्सिजन प्रोभाइड गर्ने र हाम्रो सहकार्यमा चाहिँ हेमराजजी हाम्रो जुन टिमको सहकार्यमा चाहिँ एउटा कदम चाल्नु भएको छ, त्यो सराहनीय छ। उहाँहरूप्रति नमन भन्न चाहन्छु। विशेष गरी त्यहाँ भेरी अञ्चल अस्पताल पुग्दाखेरि हामीले निकै छटपटाइरहेका, निकै रोइरहेका कारुणिक दृश्यहरू देख्यौँ, जुन चाहिँ बाटोमा पनि भिख माग्ने शैलीमा चाहिँ एउटा अक्सिजन देऊ, अक्सिजन देऊ, हामीलाई बचाऊ भनेर चाहिँ यसरी छटपटाइरहेको दृश्य देख्दाखेरि हामी त्यहाँनिर पुग्दाखेरि हाम्रो मन एकदम भारी भएको थियो र हामी त्यहाँ केही छिन हामीले बस्यौँ र त्यहाँ विभिन्न जो चाहिँ अक्सिजनको कमी हुनुभएको छ उहाँहरूको निम्ति हामीले चाहिँ 50वटा अक्सिजन सिलिन्डर चाहिँ त्यहाँ प्रोभाइड गऱ्यौँ। त्यस्तै गरी गड्डा चौकी नाकामा हामी पुग्यौँ। गड्डा चौकी नाकामा पनि त्यही हालत थियो। नेपालीहरू विभिन्न भारतका विभिन्न सहरबाट आएका नेपालीहरू चाहिँ त्यहाँ एउटा प्रशासनिक सक्रिय एउटा दृष्टिकोणबाट चाहिँ त्यहाँ फसिरहेको अवस्थामा हामीले हाम्रो टिमले चाहिँ गएर चाहिँ उनीहरूलाई चाहिँ 11 जनालाई चाहिँ हामीले सल्यानतर्फ आफ्नो घरसम्म पुर्याउने एउटा वातावरण बनायौँ। प्लस नेपालका सुदूरपश्चिम अञ्चल, पश्चिम अञ्चलका क्षेत्रहरूमा विभिन्न डडेलधुरा लगायतका ठाउँहरूमा हामीले 40वटा सिलिन्डर प्रोभाइड गरेका छौँ। त्यस्तै गरी बाटोमा बस्ने प्रहरी दाजुभाइहरूको लागि जति पनि नाकाहरूमा बस्नु भएको छ उहाँहरूको लागि दिनभरि यस्तो घाममा जुन चाहिँ कोरोनाको यो डरलाग्दो दृश्य देख्दा देख्दै पनि उहाँहरू ड्युटीमा खटिरहनु भएको छ, फ्रन्ट लाइनमा हुनुहुन्छ, उहाँहरूको निम्ति चाहिँ हामीले चाउचाउ, बिस्कुट, जुस लगायतका चिजहरू चाहिँ हामी प्रदान गर्दै हामी अहिले यतिखेर नेपालगञ्ज आइपुगिसकेका छौँ। र नेपालगञ्जबाट विशेष गरी भेरी हस्पिटलमा 20 रुपियाँमा जसले खाना खुवाउनुहुन्थ्यो उहाँहरूको निम्ति हामीले चाहिँ साग सब्जी लगायत दालहरू, चामलहरू चाहिँ हामीले प्रोभाइड गरेका छौँ।
हजुर, कस्तो लाग्यो अवस्था? भन्नुभयो निकै दर्दनाक अवस्था छ, दुःख लाग्यो भन्नुभएको थियो तपाईँले अफ क्यामेरामा पनि होइन? के छ सरकारी पक्षलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
सरकारी पक्ष यतिखेर सत्तामा चुर्लुम्म डुबिरहेको छ। ओली र माधवे पक्ष चाहिँ अहिले एक किसिमले चाहिँ उनीहरूको चाहिँ आफ्नो लुचातारी खेल चलिरहँदाखेरि जनता भट्टाभट यता मरिरहेका छन्, कोरोनाले गोल हानिरहेको छ र उनीहरू एउटा किप्परसम्म बस्न नसक्ने निकम्माहरूलाई चाहिँ म के भन्न चाहन्छु भने यतिखेर आऊ, हिजो जुन रवि लामिछानेको हामीले भिडियो देख्यौँ, एउटा मन्त्रीले चाहिँ एक सिलिन्डर ग्यास पनि प्रोभाइड गर्न नसक्दाको अवस्थामा जनताहरूको लागि चाहिँ तिनले के दिन्छन् त? के कारणले चाहिँ उनले जनतासँग गएर भोट मागेका थिए, भिख मागेका थिए? भोटको भिख मागेर चाहिँ आज सत्तामा पुग्ने, सत्तामा पुगेपछि त्यही जनतालाई चाहिँ एउटा मार्ने खेलमा चाहिँ यिनीहरू लागिरहेका छन्। यस्ता निकम्माहरूलाई चाहिँ हामीले परास्त गर्नुपर्छ। यिनीहरू जस्ता बरु हामीले जो युवाहरू खटिरहनु भएको छ, आज पनि झापाको सिमारा के अरे झापा सिमाराको ठाउँमा चाहिँ हाम्रो साथीहरूले चाहिँ अक्सिजन फिलिङ गरेर चाहिँ पूर्वी क्षेत्रीय ठाउँमा पनि हामी वितरण गरिरहनु भएको छ। त्यसै हामी पश्चिममा छौँ यतिखेर र हामी जस्तै सारा नेपाली जो युवा हुनुहुन्छ, जो फ्रन्ट लाइनमा खटिरहनु भएको छ, उहाँहरूले चाहिँ विशेषतया जनताको जो एउटा भगवान बनेर देखाउनु भएको छ, गरिब जनतालाई चाहिँ बचाउने काम गर्नुभएको छ। अहिलेका मन्त्री नेताहरूले केही पनि गरेका छैनन्।
हेमराज सर के भन्न चाहनुहुन्छ
अब हामी भेरी अस्पतालमा पुग्यौँ।
अन्तिममा? हजुर
तपाईँले देख्नुभयो भेरी अस्पतालका बाहिर मान्छेहरू कसरी रोइरहेका थिए, त्यहाँका भुइँहरूमा, इमर्जेन्सी वार्डका भुइँहरूमा पनि मान्छे छटपटाइरहेका थिए। मैले त्यो दृश्य सहन नसकेर, तपाईँहरू खिच्दै हुनुहुन्थ्यो, म त्यो देख्न नसकेर त्यहाँबाट बाहिर निस्किएँ। बर्दियाको अहिले भर्खरै मात्रै बर्दियामा तपाईँ हामी पुग्यौँ। टेम्पोमा, अन्त त्यसलाई टेम्पो भन्छ, टेम्पोमा बिरामी छटपटिरहेका हामी जत्तिकै युवा हामीले देख्यौँ होइन। भर्खरै मात्रै त्यो दृश्य पनि हामीले कैद गर्न सकेनौँ होइन।
हजुर।
हामी आफै पनि आउँदाखेरि हामीलाई कति डर लागेको थियो, ओ my God, एक किसिमको भेरीको त्यो भित्र गएर हामीले खाद्यान्न गर्नुपर्ने, त्यहाँ गएर चाहिँ अक्सिजनहरू सप्लाई गर्नुपर्ने जुन परिदृश्य थियो त्यसले हामीलाई निकै घातक बनाएको थियो अथवा हामीलाई निकै चाहिँ एक किसिमको डर त काहीँ न काहीँ हामीलाई पनि पैदा भएको थियो। तर त्यो डरलाई पनि हामीले जितेर, तपाईँ हामी सबैजनाले जितेर चाहिँ अगाडि बढ्यौँ। त्यसै गरी अब सरकारको कुरा गर्नुहुन्छ भने त मैले तपाईँलाई हरचोटि भन्छु, यहाँ सरकार छँदै छैन।
हजुर।
अहिले हाम्रा लागि सरकार भनेको नि हिमालयन हेल्पिङ ह्यान्ड हो क्या, रवि लामिछाने सरकार हुन् होइन। ज्ञानेन्द्र शाहीहरू काठमाडौँमा चाहिँ सिलिन्डरहरू जोहो गरेर राख्नु भएको छ, ज्वाला सङ्ग्रौलाहरू, विदेशबाट ईशा गुरुङहरू, उहाँहरू सरकार हो अहिले नेपालका लागि, उहाँहरू हो नेपालको अभिभावक। छोडिदेऊ क्या, किन प्रधानमन्त्री बन्नु पर्यो? यहाँ विश्वासको मत लिने कि नलिने भन्ने विषयमा झगडा भइरहेको छ। 35 करोड रुपियाँको कमिसन नमिलेर इन्जेक्सन ल्याउन रोकियो। त्यसकारण केपी ओली, विद्या भण्डारी, यो Prachanda, Deuba, Madhav Nepal, they are not political leader, they are not stable government क्या। हिमालयन हेल्पिङ ह्यान्ड हो आजको लागि सरकार, रवि लामिछाने सरकार हुन्, ज्ञानेन्द्र शाही सरकार हो जनताका लागि, ईशा गुरुङहरू सरकार हुन्, ज्वाला सङ्ग्रौलाहरू, हाम्रो टिम नेपालका साथीहरू नेपालका लागि अहिलेका लागि सरकार हो क्या। स्टेट चलाउने मान्छे हो उहाँहरू हो। मेरो रिस्पेक्ट उहाँहरूलाई छ, मेरो सम्मान उहाँहरूलाई छ। अनि झन्डा हल्लाएको छ, अक्सिजन स्टक राखेको छ, आफ्ना मान्छेलाई यहाँ त के गरिरहेछन् भने राजनीतिक दलका नेताहरूले दलालीकरण गरिरहेका छन्। दलालीकरण कसरी भने अक्सिजनका मान्छेलाई प्रलोभनमा पारेर, प्रभावमा पारेर आफ्ना मान्छेहरूलाई डिलर चलाउन दिएर महँगोमा अक्सिजन यिनीहरूले रातारात बेचिरहेका छन्। त्यसकारण सरकार भनेको जनतालाई कोभिडको नाममा मारिरहेको छ। अक्सिजन नदिएर, बेड नदिएर, आइसोलेसन नदिएर, भेन्टिलेटर नदिएर मान्छे मार्ने आधिकारिक निकाय र नियोग भनेको सरकार हो। सरकार हत्यारा हो र हत्यारालाई चाहिँ कटघरामा हाल्नुपर्छ, जेलमा हाल्नुपर्छ, कानुन लाग्छ। कानुनी रूपमा सरकार नेपालका जनता र नागरिकलाई अक्सिजन सप्लाई नगरेर मारिरहेको छ। त्यसकारण यस्तो सरकारलाई चाहिँ हामी मान्दैनौँ।
हजुर।
आजको सत्ता भनेको मैले अघि पनि भने, जो फ्रन्टलाइनर छन्, जो आफूले कमाएको पैसा जनताका लागि चाहिँ म सेवा गर्छु भनेर समर्पण गरिरहेका छन्, that is known as the government, that is known as the state. क्या स्टेट भनेको त्यो हो।
हजुर। सबै कुराहरू कुनै दुःख बिमार पर्दा, देशलाई चोट लाग्दा, चाहे भुइँचालो आउँदा होस्, चाहे कोरोना लाग्दा होस्, चाहे हरेक समयमा हरेक टाइम ड्युरेसनमा चाहिँ देश विदेशबाट चाहिँ जनताहरूले नै सहयोग गर्ने, जनताहरूले नै उठाएको कुराहरूले चाहिँ मानिसहरूको घर बनेका छन्, मानिसहरूको ज्यान बचेको छ, मानिसहरूले खान पाएका छन् भने कर चाहिँ कसको लागि तिर्ने भन्ने प्रश्न पनि आउला नि, होइन?
हामी त्यही बार बार प्रश्न उठाइरहेका छौँ। कसको? केपी ओलीको लागि चाहिँ 4वटा हेलिकप्टर चार्टर गर्न, गोकुल बास्कोटालाई भ्रष्टाचार गर्न, कमिसन खुवाउन, बालुवाटारको जग्गा खान, हेलिकप्टर चढ्नका लागि कर तिर्ने हामीले नागरिकको सरकार बनाऊँ? किन चाहियो सरकार? जो अहिले लडिरहेका छन्, अहिले झगडा गरिरहेका छन्, यो सङ्कटका बेला त अक्सिजन कसरी सप्लाई गर्ने, सिलिन्डर कसरी बढीभन्दा बढी चाहिँ आयात गर्ने, अक्सिजनका सिलिन्डरहरू कसरी अक्सिजन प्लान्टहरू निर्माण गर्ने, कसरी कृत्रिम चाहिँ अस्थायी चाहिँ आइसोलेसनहरू, अस्थायी अस्पतालहरू निर्माण गर्नुपर्ने भन्नेतर्फ ध्यान जानु पर्थ्यो नि त। आज स्टेट नेताहरू, संसदहरू, मन्त्रीहरू, मुख्यमन्त्रीहरू, मेयरहरू, प्रधानमन्त्रीहरू, राष्ट्रपतिहरू फिल्डमा आउनु पर्थ्यो, कोही भेरीमा आउनु पर्थ्यो, कोही वीरमा आउनु पर्थ्यो, कोही टिचिङमा आउनु पर्थ्यो, जहाँ बिरामीहरू छटपटाइरहेका छन्। मनोवैज्ञानिक रूपमा टर्चरले हामीसँग अक्सिजन छैन भन्ने भएर डरले मान्छेहरू आज रातारात मृत्यु गरिरहेका छन् भने यसको जिम्मा लिनुपर्ने निकाय त सत्ता हो नि, सरकार हो नि, गभर्मेन्ट हो नि। अनि मृत सरकार जो करप्सनमा लिप्त छ, जसले मान्छे मारिरहेको छ, यस्तो हत्यारा सरकारलाई नेपालको युवाले एक्सेप्ट गर्दैनन्, नेपालको युवाले स्वीकार्दैनन्। नेपालका युवाहरू सिंहदरबार र बालुवाटारको विकल्पमा सडकमा अर्को सिंहदरबार र बालुवाटार निर्माण गरिरहेका छन्। यिनका एम्बुलेन्स, यिनका अस्पताल, यिनका कर, यिनका चाहिँ तपाईँको चाहिँ बजेटका विरुद्धमा हिमालयन हेल्पिङ ह्यान्डहरू, ईशा गुरुङहरू, आज देश विदेशमा रहेका कैयौँ मान्छेहरू जो हेल्पिङ ह्यान्ड अफ जापान जस्ता ठुल्ठुला के अरे साना साना जनताले चाहिँ निर्माण गरेका, जनताले चाहिँ आफूले कमाएकाबाट 2000 3000 रुपियाँ तिरेर भइरहेका चाहिँ नेपालका लागि बजेट हो, नेपालका लागि त्यो चाहिँ कर हो क्या।
हजुर।
त्यसकारण यिनीहरूलाई चाहिँ मान्न, यिनीहरूलाई चाहिँ एक्सेप्ट गर्न, यिनीहरूलाई स्वीकार गर्न आवश्यक छैन। यति चाहिँ मैले तपाईँलाई भने।
हस् हस् हस्, तपाईँहरू दुवैजनालाई समयको लागि धन्यवाद। Thank you so much.
धन्यवाद, नमस्ते।